भारत पाकिस्तान तनाव र राफेलको प्रश्न, सैन्य राजनीति प्रतिष्ठा र भू राजनीतिको गम्भीर असर। दर्शकबिन, हतियारको प्रदर्शनले मात्र युद्ध जितिँदैन, राजनीतिक निर्णय र कूटनीतिक चातुर्यताले नै अन्ततः विजय तय गर्छ। अहिले पाकिस्तान र भारतबीच यस्तै यस्तै भएको छ, युद्ध र शक्ति प्रदर्शनको नाटक। दर्शकबिन, भारत र पाकिस्तान बीचको हालको सैन्य तनावले पुनः दक्षिण एसियाको भू राजनीतिक तानातानीलाई सतहमा ल्याएको छ। शक्ति प्रदर्शन, कूटनीतिक चुनौती, अन्तर्राष्ट्रिय मध्यस्थता र सामरिक प्रश्नहरूको चक्रव्यूहमा भारत विश्वकै चौथो ठुलो सैन्य शक्ति बनेर पनि आफ्नै रक्षा रणनीतिमा प्रश्न उठाउनु पर्ने स्थिति उब्जाएको छ। युद्ध होइन, युद्धको तयारी, सामरिक मनोवैज्ञानिक दबाव र अन्तर्राष्ट्रिय छवि निर्माण, यी सबै क्षेत्रमै भारतको वर्तमान अवस्थाले आलोचना खेप्न थालेको छ। दर्शकबिन, ग्लोबल पावर इन्डेक्स कागजमा भारत बलियो राष्ट्रको रूपमा लेखिएको छ, तर मैदानमा प्रश्नै प्रश्न उठेका छन्। ग्लोबल फायर पावर इन्डेक्स अनुसार भारत विश्वको चौथो र पाकिस्तान दशौं शक्तिशाली देश हो। भारतसँग 170 भन्दा बढी परमाणु हतियारहरू छन् भने पाकिस्तानसँग 165। तर जब युद्धको कुरा आयो, पाकिस्तानले राफेल जस्ता विश्वसनीय फाइटर जेटलाई भूमिमा खसालेको दावी गर्यो। भारतले न त स्वीकार गर्यो न त अस्वीकार, तर यही मौनताले भारतको सैन्य प्रतिष्ठा प्रश्नमा पारेको छ। दर्शकबिन, फ्रान्सेली राफेल लडाकु विमान जसमा भारतले अर्बौं खर्च गरेको थियो, त्यही विमान युद्ध मैदानमा असफल देखिएको भन्ने समाचारले चीन जस्ता मुलुकमा उत्सव मनाइएको छ। दर्शकबिन, राजनीतिक हुङ्कार र युद्धको यथार्थ, घरभित्र पसेर मारेका छौँ प्रधानमन्त्री नरेन्द्र मोदीको यो कठोर वक्तव्य युद्धको बेला भारतीय मिडियामा चौतर्फी घन्किएको थियो। दर्शकबिन, तर वास्तविकताको विश्लेषण गर्दा न भारतले कराची कब्जा गर्न सकेको छ न पाकिस्तानले पराजय स्वीकार गरेको छ।
पाकिस्तान में आतंक के ठिकानों पर, उनके ट्रेनिंग सेंटर्स पर सटीक प्रहार किया। आतंकियों ने सपने में भी नहीं सोचा था कि भारत इतना बड़ा फैसला ले सकता है। लेकिन जब देश एकजुट होता है, नेशन फर्स्ट की भावना से भरा होता है, राष्ट्र सर्वोपरि होता है, तो फौलादी फैसले लिए जाते हैं।
युद्धमा दुवै देशको आर्थिक, कूटनीतिक र रणनीतिक क्षति भएको छ। दर्शकबिन, भारतले मिसाइल प्रहार गर्यो, पाकिस्तानले 5वटा विमान खसालेको दावी गर्यो, तर अन्ततः कुनै निर्णयको नतिजा आएन। चीन र अमेरिका मित्र कि अवसरवादी? दर्शकबिन, चीनले युद्धको क्रममा पाकिस्तानलाई हतियार आपूर्ति गर्यो। अमेरिकाले युद्ध रोकेको दावी गर्दै दुई देशको युद्ध विराममा राष्ट्रपति ट्रम्पले मध्यस्थताको भूमिका खेल्न खोजे। भारत जसले तेस्रो पक्षको हस्तक्षेप अस्वीकार गर्दै आएको थियो, त्यो अवस्था भने उल्टिन पुग्यो। भारतले अब कहिले पनि कश्मीर हाम्रो आन्तरिक मामला हो भन्न सक्ने अवस्था गुमाएको विश्लेषण अन्तर्राष्ट्रिय मञ्चमा भइरहेको छ। सिन्धु जल सन्धिको भङ्गको चेतावनी परिणाम के? दर्शकबिन, भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धिलाई पुनः समीक्षा गर्ने चेतावनी दिएको थियो, तर युद्ध विरामपछि प्रस्ताव पनि मौनतामा परिणत भयो। विश्व ब्याङ्कको निगरानीमा रहेको सन् 1960 को यो सन्धि अब भारतको लागि कूटनीतिक चक्रव्यूह बन्न थालेको छ। अन्ततः विजय कसको? दर्शकबिन, यदि सामरिक दृष्टिकोणले हेर्ने हो भने भारतले बलियो आक्रमण गर्यो, तर न पाकिस्तानलाई पराजित गर्न सक्यो न अन्तर्राष्ट्रिय समर्थन मात्र जित्न सक्यो। यदि कूटनीतिक दृष्टिकोणबाट हेर्ने हो भने दर्शकबिन, पाकिस्तानले युद्धपछिको अन्तर्राष्ट्रिय मध्यस्थता, सहानुभूति र कूटनीतिक संवादमा अग्रता लिएको छ। युद्धको मूल्य र शान्तिको विकल्प आखिर के? दर्शकबिन, भारत पाकिस्तान बीचको प्रत्येक सैन्य झडपले दुवै देशको आर्थिक, सामाजिक र कूटनीतिक हैसियतमा गहिरो प्रश्न उठाएको छ र प्रभाव पनि पारेको छ। भारतले चाहेर पनि राफेल जस्ता आधुनिक विमानको प्रयोगले मात्र युद्ध जित्ने कुरा सम्भव छैन। रणनीति, नेतृत्व, कूटनीति र जनसमर्थन यी सबै क्षेत्रलाई समेटेर मात्रै भारतको सशक्तता देखाउन सकिन्छ। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला र मन परे भिडियो सेयर पनि गर्न सक्नुहुनेछ र अन्त्यमा यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हस्त धन्यवाद।